भगवानको भक्त होइन, मित्र बन्नुपर्छ। यो कुरा रोचक छ, अन्तिमसम्म सुन्नु। हामी धर्म सम्प्रदायमा मुख्यतः बिहान उठेपछि केही न केही गर्छौँ धर्मको नामले। हिन्दूमा हामी पूजा गर्छौँ होला, बौद्ध धर्ममा पनि हामी केही न केही गर्छौँ, अब इस्लाम धर्ममा नमाज पढ्छौँ होला, इसाई धर्ममा हामी प्रार्थना गर्छौँ होला, केही न केही गर्छौँ। धर्म सम्प्रदायभित्र हामी केही शारीरिक रूपमा केही व्यक्त गर्छौँ, भगवानको लागि केही गर्छौँ। यो बढी रोचक विषय छ। हामीले बाहिर केही गऱ्यौँ भने हामी भक्त भयौँ। अब हामीले बाहिर केही पनि गरेनौँ, उसँगै रह्यौँ भने मित्र भयौँ। अब उसँगै रहनु मित्र बन्नु र केही गर्नु भक्त बन्नु, यो यस्तो पनि कहीँ भयो र? त मित्रले त केही न केही गर्छ, केही न केही दिन्छ, केही न केही चढाउँछ जस्तो लाग्छ होला। अब एउटा वडा अध्यक्ष मेयर बन्यो। अब मेयर बनेपछि अब उसको घरमा हलीको काम गर्नेले एउटा खसी लिएर जान्छ, अब सिलाइको काम गर्नेले एउटा उपहार लिएर जान्छ। यस्तो हामी कहाँ चलन छ नि, केही न केही लिएर जान्छ। उस अलि ठुलो पदमा ओहदामा भयो भने केही लिएर जान्छ, केही न केही उसलाई उसले चढाउँछ। अब त्यो चढाउनेको मूल्य हामीलाई थाहा छ। अब त्यो बाँधिएको छ, उसलाई माया पनि गर्छ, भगवान्ले ऊ बाँधिएको छ भनेर माया पनि गर्ला, तर उसलाई केही लिएर जान्छौँ हामी थालीमा चढाउनको लागि, यो बढी हास्यास्पद कुरा हुन्छ। भगवान् जस्तो मान्छेलाई केही चढाउने, फुल चढाउनु पर्छ, जल धूप नै, केही पनि होइन, केही पनि चढाउनु पर्दैन, केही पनि चढ्दैन। भगवान्लाई बाहिर हामीले केही चढाएर केही पनि चढ्दैन। चढ्छ त केवल भूतलाई चढ्छ, प्रेत पिशाचलाई चढ्छ। जो आसुरी क्षमता भएको छ, जो आसुरी शक्ति राख्छ, जो आश गरेर बस्छ, उसलाई चढ्छ। उनीहरूलाई हामीले पूजा गर्नुपर्छ। भगवान्को पूजा कहिल्यै पनि गर्नु पर्दैन, गर्नु हुँदैन। भगवान्को मित्र बन्नुपर्छ। अब हाम्रै घर परिवारमा कोही यस्तै आसुरी वा मनसहित गएको वा इच्छासहित गएको कोही छ भने उसलाई सम्झनुपर्छ, उसले केही माग्छ, उसलाई केही चढाउनुपर्छ, यो अलग्गै विषय हो। तर भगवान्लाई केही पनि चढ्दैन, केही पनि चढाउनु पर्दैन। जल पनि केही पनि बाहिर शरीरले केही पनि लिएर जानु हुँदैन। त्यहाँ लिएर गयो भने त्यो भगवान्को अपमान हुन्छ। हामीले फुल चढाउँछौँ, ओहो ठुलो भक्तिद्वारा, त्यो भनेको त्यही वडा अध्यक्ष मेयर बन्यो भने त्यो हलो जोत्नेले खसी लिएर गए जस्तै हो, ठुलो उपहार लिएर गए जस्तै हो। उसको कुनै पनि मूल्य हुँदैन। त्यो त सायद त्यो स्टेजमा जानै पाउँदैन। त्यो स्टेजमा त उसको मित्र जान्छ। उसको मित्र एउटा गाउँको साधारण हलन्दास नै हो भने पनि अब ऊ सँगसँगै स्टेजमा जान्छ, ऊसँगै कुम जुदाएर बस्छ। अझ उसले भन्दा राम्रो कपडा लायो भने त अब कुन चाहिँ मेरो हो भन्ने पनि झुक्किन्छन्। हामीले उस्तै देख्छौँ, ऊ पनि मेरो जस्तै देख्छौँ बाहिरी आँखामा। हो, यस्तै हुन्छ। मित्र बन्नुपर्छ, भगवान्को मित्र बन्नुपर्छ। मित्र बन्नको लागि केही पनि लिएर जाने होइन, अझ उसैको खाइदिने हो छ भने हामीले केही चढाउने होइन, केही पनि चढ्दैन मित्रलाई, केही पनि चढ्दैन। मित्र बन्नको लागि केही पनि गर्नु पर्दैन, उसँगै रहनुपर्छ। अब हामीले मन्दिर, हामीले मन लिएर जाने हो। मन पनि यस्तो मन लिएर जाने हो कि बिल्कुलै कुनै पनि इच्छा आशा माग नभएको, शब्दद्वारा पनि होइन। हामीले बाहिर थालीमा केही लिएर जान्छौँ कि, बाहिर शारीरिक रूपमा केही लिएर जान्छौँ कि, भौतिक वस्तु केही लिएर जान्छौँ कि, त्यो त परको कुरा हो। मनमा पनि केही लिएर जानु हुँदैन। मन पनि खाली, विचार पनि खाली, सबै खाली चिज लिएर गयो भने बल्ल भगवानको लागि हामी योग्य पात्र बन्छौँ वा मित्र बन्छौँ। भगवानको मित्र बन्नुको लागि उस सामु के लिएर जानुपर्छ भने खाली मन, खाली विचार। अनि त्यहाँ गएपछि गर्ने के? गर्ने केही पनि होइन। सकभर आँखा बन्द गर्ने हो, बाहिर हेर्ने नै होइन। सकभर आँखा बन्द गर्यो भने मनलाई देखिन्छ।
मनलाई देख्यो भने, त्यो मनमा केही पनि भएन, खाली भयो भने बस त्यो खाली मनमा, खाली विचारमा एउटा शुद्धता आउँछ। त्यो विशुद्धता त्यहाँ चढ्छ, मनको विशुद्धता त्यहाँ चढ्छ। भगवान्लाई के चढ्छ? मनको विशुद्धता। अब के गर्नु पर्यो? कहीँ पनि गएर मन्दिर, मस्जिद, चर्च, गुम्बा आदि जहाँसुकै जाऊ, त्यहाँ गएर के गर्नु पर्यो? केही पनि गर्नु भएन, बाहिर केही पनि गर्नु भएन, शब्दले पनि केही गर्नु भएन, मनले पनि, विचारले पनि, बस मौन र आँखा बन्द र चढ्छ ध्यान। ध्यानमा उत्रन्छौ, मनमा उत्रन्छौ, मन विशुद्ध हुन्छ, त्यही चढ्छ। त्यहाँ मित्रता हुन्छ, त्यहाँ मित्रता बन्छ, त्यहीँ भगवान् उपस्थित हुन्छन्, त्यही मनमा उपस्थित हुन्छन् र तिमी भगवान्को मित्र बनेर घर फर्किन्छौ। वा घरमै त्यही गर्यौ भने पनि बिहान उठेर यति गर्यौ भने भगवान्को मित्र भइन्छ, भगवानै भइन्छ। आजको लागि यति नै।